अनि तल देख्नुहुन्छ ओभरराइट इसेन्ट्रिसिटिज भनेर, त्यो चाहिँ धेरै इसेन्ट्रिसिटी आयो भने तपाईँहरूले ओभरराइट गर्न मिल्छ है। त्यसपछि यहाँ छ टप स्टोरी र बेस है। अहिलेलाई हामीले यहाँनिर सेरवाल हाले भएर बेस नराखिकन यहाँ के राख्ने, ग्राउन्ड फ्लोर राखिदिने है। अब रेस्पोन्स रिडक्सन फ्याक्टर अनि यो तिनवटा कुराहरू चाहिँ म तपाईँहरूलाई कोडबाट भन्छु है एकैछिन।
म्याम, के गरी त्यहाँ बेस, हाम्रो बेस छैन भने बटम
भन्यो भन्नाले
यसमा बेसमेन्ट भयो होइन म्याम, माथि चाहिँ
बेसमेन्ट छैन भने बेस राख्ने, अनि प्लिन्थ राख्नु भएको छ भने चाहिँ प्लिन्थ राख्ने है। ल, अब यहाँबाट कोडबाट हेर्ने है सबै कुरा, रेस्पोन्स रिडक्सन फ्याक्टरहरूदेखि लिएर सबै कोडबाट हेर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँहरूले यो भ्यालुजहरू किन हालेको भनेर थाहा हुनुपर्छ है तपाईँहरूलाई। तपाईँहरूले यो ल्याटरल लोड चाहिँ इच फ्लोरमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ कि, त्यसको लागि चाहिँ फर्स्टमा हामीलाई यहाँ बेस सेयर चाहिन्छ है। त्यो बेस सेयरलाई चाहिँ हामीले इच फ्लोरमा डिभाइड गर्नुपर्ने हुन्छ। बेस सेयरको भ्यालु के हो, फर्मुला के हो भने VV is equals to AH into W। तपाईँको वेट अफ the building खासै चेन्ज हुँदैन, तपाईँको चेन्ज हुने भनेको एक्सेलरेसन कोफिसियन्ट हो है। तपाईँ केमा कस्तो खालको तपाईँको सेस्मिक जोन छ होइन, अब तपाईँको टाइम पिरियडमा बेस्ड भएर कति आइरहेछ यो भ्यालु होइन, त्यही अनुसारले। अनि रेस्पोन्स रिडक्सन तपाईँले स्पेसल मोमेन्ट रेसिस्टिङ गराइराख्नु भएको छ कि अर्डिनरी मोमेन्ट रेसिस्टिङ फ्रेम बनाइराख्नु भएको छ, त्यसमा डिपेन्डेन्ट हुने भयो भने आई भनेको तपाईँको इम्पोर्टेन्स फ्याक्टर। अनि यो कुनै पनि भ्यालुजहरू हामीले आफ्नो अकर्डिङ राख्न पाइँदैन, सबै कोडमा बेस्ड भएर गर्नुपर्ने हुन्छ है। अब तपाईँहरूले रेस्पोन्स रिडक्सन फ्याक्टरकै कुरा गर्छु है म। तपाईँहरूले काम गर्दाखेरि चाहिँ तपाईँले जस्तो स्ट्रक्चरल ड्रइङ गराउनु भयो, फिल्डमा काम गर्ने मान्छे चाहिँ अलिक स्किल्ड हुनुहुन्छ अनि स्ट्रक्चरल ड्रइङ पढेर त्यही अनुसारले काम क्यारी आउट गर्न सक्नुहुन्छ। डक्टाइल डिटेलिङ जे छ त्यही चाहिँ फिल्डमा बन्छ भन्ने तपाईँहरूलाई स्योर छ भने चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टर 5 राख्ने है। यदि तपाईँहरूको रेस्पोन्स रिडक्सन फ्याक्टर चाहिँ अब फिल्डमा चाहिँ त्यस्तो स्किल छैन भन्ने जस्तो हुन्छ भने तपाईँले सेफ साइडमा बस्नलाई यसको भ्यालु घटाएर 3 राख्ने है। यो अर्डिनरी मोमेन्ट रेसिस्टिङको भयो। त्यो गरेको कारण चाहिँ के भने तपाईँको एएचसँग रेस्पोन्स रिडक्सन इन्भर्सली प्रपोर्सनल छ। त्यो भन्ने बित्तिकै तपाईँले यो कम राख्ने बित्तिकै एएचको भ्यालु धेरै आउने भयो, भिभी धेरै आउने बित्तिकै तपाईँले अझै स्ट्रङ बिल्डिङ डिजाइन गर्नुहुन्छ है। त्यो भएको भएर यसरी गर्नु भनेको है। अब भ्यालुज कहाँ कहाँ छ म देखाउँछु है। पहिला सुरुमा जेड, आर र आईको भ्यालु हेरौँ, अनि त्यसपछि मात्र एसए बाई जीको कुरामा म जान्छु है। जेडको भ्यालु यहाँ दिएको छ है। अब एनबिसीमा हेर्नुहुन्छ भने it is more than 0.36 पनि छ होइन। अब एनबिसीमा चल्ने फर्मुलाजहरू नै डिफ्रेन्ट छ, तपाईँहरूलाई अहिले एकछिनमा भन्छु म त्यो है। त्यसपछि जेड भनेको 0.36 फिफ्थ जोनमा छ हामी, त्यही भएर है एकदमै धेरै अर्थक्वेक प्रोन रिजनमा छौँ हामी। अनि हिजो मैले के भनेको थिएँ तपाईँहरूलाई, रेस्पोन्स स्पेक्ट्र के अरे डाइनामिक गरिरहनु भएको छ भने चाहिँ यसरी लिनुपर्छ भनेर छ भनेको थिएँ होइन, यहाँ छ है त्यो कुरा। त्यसपछि इम्पोर्टेन्स फ्याक्टर कस्तो खालको बिल्डिङ हो, तपाईँहरूको नर्मल रेजिडेन्सियल बिल्डिङ हो भने 1 लिने होइन, रेजिडेन्सियल बिल्डिङ जहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ आवजावत हुन्छ भने 200 भन्दा बेसी हुन्छ भने 1.2 राख्ने। अब एकदमै बिल्डिङहरू चाहिँ इम्पोर्टेन्ट टाइपको छ, अब हस्पिटल बिल्डिङ्स अथवा स्कुलहरू भयो, कजल्टिज धेरै हुन्छ नि त त्यस्तो बिल्डिङहरूमा, त्यही भएर चाहिँ त्यसमा अलिक धेरै फ्याक्टर राखेको हो है, 1.5 भयो। अनि रेस्पोन्स रिडक्सन फ्याक्टर तपाईँको 3 अथवा 5 राख्न पाइयो, हामीले चाहिँ 5 नै राखेर गरौँला है। अब त्यसपछि आयो कुरा एसए बाई जीको है। एसए बाई जी चाहिँ केमा डिपेन्डेन्ट हुन्छ तपाईँको भने टाइम पिरियडमा डिपेन्डेन्ट हुन्छ है। टाइम पिरियडको चाहिँ यहाँ भ्यालु निकाल्न सिकाएको छ होइन, हाइट राख्नेदेखि लिएर सबै यहाँ छ होइन। अब तपाईँ कस्तो खालको बिल्डिङ बनाउँदै हुनुहुन्छ, मोमेन्ट रेसिस्टिङ फ्रेम आरसिसीको मात्रै छ भने 0.075 H to the power 0.75 गर्ने। अनि कम्पोजिट बिल्डिङहरू छ, आरसिसी प्लस स्टिल भएको बिल्डिङ छ भने 0.80 गर्ने। किन यस्तो भएको भने तपाईँहरूको स्टिल स्ट्रक्चरहरू अलि धेरै फ्लेक्सिबल हुन्छ कि टाइम पिरियड अलि धेरै आउने भएको भएर यसरी राखेको है। अनि त्यसपछि अर्को भनेको 0.085 S to the power 0.75। अब टाइम पिरियड मात्र निकाल्यौँ हामीले, एसए बाई जीको भ्यालु स्टिल निकालेको छैन एएस निकाल्नलाई। त्यो चाहिँ केमा डिपेन्डेन्ट हुन्छ भने टाइम पिरियडमा डिपेन्डेन्ट हुन्छ कि। अब तपाईँ डाइनामिक एनालाइसिस गरिरहनु भएको छ भने यो कर्भ हेरे पनि भयो।